रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको थियो भन्ने तथ्य स्पष्ट भइसकेको छ र अभियोग पत्र दर्ता हुने बित्तिकै रवि लामिछानेको सांसद पद समेत निलम्बन गर्नका लागि अर्को बदनियत राखिएको तथ्य लिएर आएको छु म। कास्की प्रहरीले संसद सचिवालयलाई एउटा पत्र लेखेर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ भनेर सांसद सचिवालयलाई रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग दर्ता गराएको पत्र पठाएको छ र त्यो पत्रको मकसद के देखिन्छ भने रवि लामिछानेको सांसद पद निलम्बित गर्ने प्रयोजनार्थ त्यो पत्र पठाएको आशय त्यो दफा उल्लेख गरिएका कारण देखिन्छ। तर रवि लामिछानेको सांसद पद निलम्बन गर्न खोजिएकामा दुईवटा गम्भीर समस्या देखिएका छन् र पहिलो चाहिँ गलत व्याख्या, कानुनको गलत व्याख्याको प्रयास भइरहेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 उद्धृत गरिएको छ र त्यो दफाले भन्छ, यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले। तर ऐनको परिच्छेद 2 को परिभाषामा विभिन्न कुरा उल्लेख गरिएको छ, तर राष्ट्रसेवकको परिभाषा स्पष्ट रूपमा गरिएको छैन, खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, उनीहरू जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा गरिसकेको छ र त्यो परिभाषाले कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायकी सम्बन्धी हुने भएकाले उनीहरूको अधिकार कार्यकारी हुँदैन, भूमिका कार्यकारी हुँदैन। त्यसैले सांसदहरूलाई राष्ट्रसेवक भनिँदैन। सम्पत्ति शुद्धिकरण निवारण ऐनले पनि सांसदहरूलाई राष्ट्रसेवक भनेर उल्लेख गरेको छैन। यो एउटा सन्दर्भ। त्यसैगरी प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3), जहाँ सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा जानुपर्छ भनेर लेखिएको छ। अहिले रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्। उनी पूर्वपक्षका लागि थुनामा गएका होइनन्, उनको हकमा अभियोग मात्रै कास्की जिल्ला अदालतमा दर्ता गरिएको हो। त्यसैले रवि लामिछाने पूर्वपक्षमा गएपछिको प्रावधान यो संसद नियमावलीको 248(3) आकर्षित हुन्छ, अहिलेको हकमा होइन। थुनामा नगएको अवस्थामा गलत सम्पत्ति शुद्धिकरण निवारण ऐनको जुन 27 प्रयोग गर्न खोजिएको छ त्यो आफैमा गलत छ र संसद सचिवालय सञ्चालन नियमावली 2079 को 283(3 ले वो सांसद निलम्बन हुने अवस्था पूर्वपक्षमा गएपछि मात्रै भन्छ। त्यसैले बिना कुनै कानुनी आधार कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को प्रयोजनार्थ भनेर संसद सचिवालयलाई जानकारी दिएको छ। यसले पनि स्पष्ट हुन्छ कि रवि लामिछानेको सांसद पद निलम्बनका लागि पनि गलत कानुनको सहारा लिन खोजिएको छ, गलत मकसद राखिएको छ। यो लोकतन्त्रमा स्वीकार्य हुँदैन। गलत कानुनी छिद्र प्रयोग गरेर पूर्वपक्षमा नगइकन पनि यो जुन रवि लामिछानेको सांसद पद निलम्बन गर्ने प्रयास राज्यले गरेको छ, यो गलत हो। यो गलत नजिर स्थापित गर्नका लागि, गलत अभ्यास स्थापित गर्नका लागि गर्न खोजिएको छ। यस विरुद्ध सबैले आवाज उठाउँ। नमस्कार, फेसबुक लाइभमा छौँ। लामो समयदेखि आज जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित विरुद्ध मुद्दा दर्ता गराएको छ। रवि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता गराइयो र मुद्दा विशेषतः पोखराको सूर्य दर्शन सहकारीको रकम जुन अपचलनको कसुरमा अनुसन्धान गरिएको थियो त्यस विरुद्ध नै मुद्दा दर्ता गरिएको छ। विशेषतः तीनवटा कसुरमा अनुसन्धान गरिएको छ। प्रहरीको राय बमोजिम जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले तीनवटै कसुरमा मुद्दा लगेको छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा।
रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भयो। जिल्ला अदालत कास्कीका अनुसार विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। त्यस्तै 5 जनाको सम्पत्ति जफतका लागि दाबी गरिएको छ। 5 जनाको सम्पत्ति जफतको लागि दाबी गरिएको छ। समग्रमा 44 व्यक्ति र कम्पनीलाई प्रतिवादी बनाएर आज मुद्दा दर्ता गरियो। अब आजको मुद्दाको हकमा रवि लामिछानेसँग चाहिँ के के विषय सम्बन्धित छ भन्ने पनि संक्षिप्त जानकारी लियौँ। यो अभियोग पत्र 427 पृष्ठको अभियोग पत्र, यो पूरक अभियोग हो। त्यसको सरसर्ती प्रारम्भिक अध्ययनले खुट्याएका अथवा देखाएका कुराहरूलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। यसको विस्तृत अध्ययन को पाटो त बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनको हकमा 3,37,65,000 बिगो दाबी गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणतर्फ लामिछानेमाथि 27,89,44,705 रुपैयाँ बिगो दाबी गरिएको छ र सम्पत्ति शुद्धिकरणतर्फै रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेलाई पनि प्रतिवादी बनाइएको छ र सम्पत्ति जफत गर्न भनिएको छ। तेस्रो कसुर सङ्गठित अपराधमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय माग गरिएको छ आजको अभियोग पत्रमा। अब सरसर्ती रूपमा अभियोग पत्र हेर्दा तथ्य र प्रमाण केलाउँदा त्यस्तो धेरै विषयहरू देखिँदैनन्। अभियोग पुष्टि हुने आधार, तथ्य र प्रमाणहरू देखिँदैनन्। अहिलेको अभियोग पत्रमा जे जे तथ्य, सन्दर्भ र प्रमाण भनेर उल्लेख गरिएको छ, तिनले यो अभियोगहरू पुष्टि हुने, तिनैवटा तर्फको अभियोग पुष्टि हुने आधारलाई स्पष्ट पारेको छैन। र म यसका केही बुँदाहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु। जस्तै केही बुँदाहरू उल्लेख गर्दाखेरि अब प्रत्यक्ष संलग्नताको ठोस प्रमाणको अभाव देखिन्छ अभियोग पत्रमा। योजनामा संलग्नताको स्पष्टता पनि छैन अभियोग पत्रमा। अभियोग पत्रमा रवि लामिछाने विरुद्ध ठोस प्रमाण एकातिर छँदै छैन। त्यसै गरी अर्कोतर्फ यो योजनाबद्ध संलग्नताको आधार पनि भेटिँदैन। अभियोग पत्रमा रवि लामिछानेको नाम सङ्गठित रूपमा वित्तीय लेनदेन र सहकारी रकम अपचलनसँग जोडिएको छ, तर उनले यी गतिविधि योजनाबद्ध रूपमा गरेको ठोस प्रमाण भने समावेश गर्न सकिएको छैन अभियोग पत्रमा। रकम स्थानान्तरणको प्रक्रिया, निर्देशन वा स्वीकृतिको प्रमाण देखाउने कागजातहरू उपलब्ध गराउन अभियोग पत्र असफल देखिन्छ। यो प्रारम्भिक अभियोग पत्रको अध्ययनका क्रममा हामीले यो तथ्यलाई अगाडि ल्याएका हौँ। त्यस्तै अन्य व्यक्तिहरूको भूमिका पनि अस्पष्ट रूपमा अभियोग पत्रमा लेखिएको छ। सहकारी रकम दुरुपयोगमा अधिकांश जिम्मेवारी अन्य सञ्चालक वा सहकारी पदाधिकारीहरूको भूमिकालाई पनि देखाइएको छ, तर रविको भूमिका सन्देहपूर्ण मात्र बनाइएको छ। रवि लामिछानेको भूमिका सन्देहपूर्ण रूपमा छ भनिएको छ, तर सन्देहपूर्ण भूमिका कसरी छ भन्ने प्रमाण र आधार चाहिँ अभियोग पत्रमा स्पष्ट रूपमा किटान गरेर लेखिएको छैन। सन्देहपूर्ण रूपमा उहाँको संलग्नता भनिएको छ, तर के आधार र प्रमाणका रूपमा चाहिँ त्यो सन्देहपूर्ण भयो भनेर किटान गर्न सकिएको छैन। अर्को सन्दर्भ छ, सहकारी ऐन उल्लङ्घनका अस्पष्ट आरोपहरू छन्। सहकारीको व्यवस्थापन प्रक्रियामा प्रणालीगत त्रुटिलाई पनि यो अभियोग पत्रले केही केलाउन खोजिएको छ। अभियोग पत्रले सहकारी बचत रकमको अनियमितता उल्लेख गरेको छ, तर यो रकम रवि लामिछानेकै निर्देशनमा खर्च भएको भन्ने एउटा पनि प्रमाण उल्लेख गरिएको छैन। सहकारीको वित्तीय प्रणालीमै रहेको कमजोरीलाई व्यक्तिगत अपराधका रूपमा चित्रण गर्न खोजिएको छ। रवि लामिछानेको संलग्नतालाई जसरी संस्थागत संलग्नताका रूपमा व्याख्या गर्न खोजिएको छ, तर त्यो रूपमा तथ्य र प्रमाणहरूले सहकारीको रकम आइसकेको र खर्चको हकमा पनि, आइसकेपछिको खर्चको हकमा पनि त्यो आधार र कमजोरीलाई किटान गर्न सकिएको छैन। अर्को कुरा, सहकारीको प्रणालीगत रूपमा पैसा जसरी गोर्खा मिडियामा आयो भनेको छ, त्यो पैसा आउनमा संलग्न नरहेको तथ्यलाई यसअघि नै संसदीय छानबिन समितिले स्वीकार गरिसकेको अर्थमा सहकारी प्रणालीभित्रै रहेको कमजोरीलाई चाहिँ यो भनेको सहकारीका क्षेत्राधिकार अन्तर स्थानीय, प्रदेश र सङ्घीय सरकारका भूमिकाहरू सहकारी अनुगमनमा, नियमनमा जुन देखिनुपर्ने त्यो भूमिका कमजोर हुँदा प्रणालीगत रूपमै देखिएका कमजोरीहरूलाई चाहिँ रवि लामिछानेको व्यक्तिगत अपराधका रूपमा चित्रण गरेर अभियोग पत्रमा केलाउन खोजिएको छ, जुन न्यायसङ्गत, युक्तिसङ्गत, प्रमाणसङ्गत र आधारसङ्गत देखिँदैन। त्यसैगरी लेखा परीक्षणका आधारहरूको कमजोरी छ। लेखा परीक्षण प्रतिवेदनले सहकारी रकमको दुरुपयोग पुष्टि गरेको भए पनि रवि लामिछानेको संलग्नताको ठोस सम्बन्ध प्रमाणित गर्न असफल छ यो अभियोग पत्र। रकम व्यवस्थापनमा अरू सेयरधनी र व्यवस्थापकहरूको भूमिकालाई पर्याप्त रूपमा सम्बोधन गरिएको छैन यो अभियोग पत्रमा। त्यसैगरी कानुनी प्रक्रियाको अस्पष्टता। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रवि लामिछानेको नाम जोडेको भए पनि प्रत्यक्ष संलग्नताको प्रमाण दिन असफल छ, जसले अभियोगलाई कमजोर बनाउँछ। महत्त्वपूर्ण तथ्य यहाँ हामीले विचार गर्नुपर्ने चाहिँ संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै मन्त्री परिषदको निर्णयले प्रतिवेदन कार्यान्वयन गर्ने भन्यो र त्यसको कार्यान्वयनका क्रममा रवि लामिछाने विरुद्ध अनुसन्धान गर्नका लागि उहाँलाई पक्राउ गरिएको थियो। तर जुन आधार संसदीय छानबिन विशेष समितिले किटान गरेको छ कि प्रत्यक्ष संलग्नता छैन भनेर स्पष्ट गरिसक्दाखेरि पनि त्यही आधारलाई टेकेर थप अनुसन्धान र पूरक अभियोजन गरिएको छ। त्यो अनुसार हिजो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमाथि टेकेर गरिएको अनुसन्धानले त्यही प्रतिवेदनले जुन तथ्यलाई स्पष्ट पारेको थियो त्यसलाई चाहिँ गलत प्रमाणित हुने आधार र प्रमाणहरू चाहिँ यहाँ प्रस्तुत गर्न सकिएको छैन। त्यसैले मूल अभियोगमै यो कमजोरी चाहिँ देखिन्छ। मूल अभियोग जुन लगाउन खोजिएको थियो त्यो तथ्यसङ्गत, युक्तिसङ्गत, प्रमाणसङ्गत, आधारसङ्गत किन पनि छैन भने संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि भनेर लगाइएको पूरक अभियोग त्यो तथ्यभन्दा बाहिर आएको छ। त्यस्तै अर्को सङ्गठित अपराध ऐन अन्तर्गत सीमित प्रमाणहरूलाई राखिएको छ। सङ्गठित अपराध ऐन अन्तर्गत अभियोग लगाइए पनि यो ऐनको दफा अनुसार आपराधिक समूह वा संरचना बनाएको ठोस प्रमाण प्रस्तुत छैन। व्यक्तिगत लाभका लागि रवि लामिछानेले समूह बनाएको वा नेतृत्व गरेको कुनै प्रमाण फाइलमा अथवा प्रतिवेदनमा अथवा यो अभियोग पत्रमा छैन। सङ्गठित अपराध आफैमा अपराध होइन, अरू अपराधहरूको एउटा अपराध गर्ने एउटा श्रृङ्खला हो, त्यसको अर्को रूप हो। अपराधहरू दुई अथवा दुईभन्दा बढी व्यक्तिहरू मिलेर नियोजित रूपमा अपराध गरिन्छ भने त्यसको आधारका रूपमा यो सङ्गठित अपराध लागू हुनुपर्ने हो। तर रवि लामिछानेले सहकारी ठग्ने अथवा अर्को अपराध गर्ने नियतका साथ कुनै उद्देश्यले, व्यक्तिगत लाभ लिने उद्देश्यले न त्यस्तो समूह बनाएको पुष्टि हुन्छ, न त्यो समूहको नेतृत्व रवि लामिछानेले गरेको पुष्टि हुन्छ। त्यसकारणले अपर्याप्त आधारहरू राखेर यो अभियोग लगाउन खोजिएको छ। सङ्गठित अपराधको यो कसुर लगाउन खोजिएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणको अस्पष्टता पनि छ। रकम स्थानान्तरण प्रक्रियामा वैधानिकता भन्ने अर्को एउटा मुख्य आधार छ।
रवि लामिछानेको खातामा जम्मा भएको रकम पुनः कम्पनीको खातामा फर्काइएको छ। यो रकम मनी लाउन्ड्रिङकै उद्देश्यले गरिएको भनेर प्रमाणित गर्ने ठोस आधार छैन। जस्तै रवि लामिछानेको खातामा सहकारीबाट पैसा आयो भनिएको तथ्य र त्यो चाहिँ फेरि फर्काइएको तथ्यलाई यो चाहिँ सम्पत्ति शुद्धिकरणकै उद्देश्यले, मनी लाउन्ड्रिङकै उद्देश्यले त्यो आएको पैसा फिर्ता गरिएको, कम्पनीको खातामा फर्काइएको भन्ने आधार पुष्टि हुँदैन। त्यसैले सम्पत्ति शुद्धिकरणतर्फ पनि जुन अभियोग दर्ता गरिएको छ त्यसको फराकिलो आधार, तथ्य प्रमाणले पुष्टि हुने आधारलाई त्यति धेरै देखाउँदैन। त्यसैगरी स्थानान्तरणको कानुनी व्याख्या नगर्नुले स्थानान्तरणको रकम स्थानान्तरणको एक खाताबाट एक कम्पनीबाट अथवा रवि लामिछानेको खातामा आएको अथवा रवि लामिछाने खाताबाट कम्पनीमा गएको यो स्थानान्तरणको कानुनी व्याख्या अभियोग पत्रमा गर्न सकिएको छैन। त्यसैले पनि यो अभियोग तुलनात्मक रूपमा कमजोर धरातलमा लगाइएको छ यो सम्पत्ति शुद्धिकरणको हकमा पनि। र मूल कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले विगतदेखि नै भन्दै आउनु भएको तथ्यलाई कुनै न कुनै कोणबाट यो अभियोग पत्रमा देखिन्छ, त्यो कोण समात्न सकिन्छ कि राजनीतिक पूर्वाग्रहको उद्देश्यले जुन काम गरिएको थियो उहाँलाई नियन्त्रणमा लिने, गिरफ्तार गर्ने, अनुसन्धान गर्ने र अभियोजन लगाउने जुन नियत बस बदनियतपूर्ण थियो त्यसको प्रभाव चाहिँ प्रतिवेदनमा पनि किन देखिन्छ भने रवि लामिछाने जस्तो सार्वजनिक व्यक्तित्वप्रति अभियोग पत्रले ठोस आधार र प्रमाण दिन सकेको छैन। अभियोग दर्ता भइसक्यो तर तीनवटै कसुरमा अभियोग लगाइएको छ, त्यसको माग दाबी गरिएको छ, तर ठोस आधार र प्रमाण दिन नसक्नुको अर्थले उहाँप्रतिको व्यक्तिगत पूर्वाग्रह, उहाँप्रतिको राजनीतिक पूर्वाग्रहको सङ्केत यो अभियोग पत्रको प्रारम्भिक अध्ययनले देखाउँछ। यद्यपि यसको अझै गहिरिएर अभियोग पत्रको अनुसन्धान अथवा अध्ययन विश्लेषण गर्दाखेरि यस्ता आधार र प्रमाणहरू पुष्टि नहुने, अभियोग पुष्टि नहुने आधार र प्रमाणहरू कैयौँ पाउन सकिन्छ। यो हाम्रो केही घण्टा अभियोग पत्र सार्वजनिक भएपछि को अध्ययनले देखाएको, विश्लेषणले देखाएको केही आधार मात्रै हो। त्यसैले सहकारीको समग्र व्यवस्थापनको त्रुटिलाई अथवा राज्यका निकायहरूको कमजोरीलाई, सहकारीको रकम गोर्खा मिडियामा कसैले ल्याएको थियो भने पनि यो बैंकिङ प्रणाली नैबाट आएको थियो होला। त्यो सहकारीबाट आउँदाखेरिको प्रक्रियामा राज्यका कुनै न कुनै निकाय, सहकारी सम्बद्ध निकायहरू जिम्मेवार रहने परिस्थिति रहँदा रहँदै पनि ती निकायहरूको कमजोरीलाई चाहिँ यो अभियोग पत्रमा स्पष्ट कितान गर्न सकिएको छैन। तर व्यक्तिगत रूपमा रवि लामिछानेले जुन अभियोग गरे भनिएको छ त्यसको आधार, प्रमाण, तथ्य नहुँदा नहुँदै पनि यो अभियोग पत्र आज दर्ता भएको छ। यी चार पाँचवटा केही सन्दर्भले के देखाउँछ भने यो अभियोग पत्र तथ्य प्रमाणहरूको आधारभन्दा पनि राजनीतिक आधारका कारणले संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा रवि लामिछानेमाथि राज्यले साधेको बदनियतका आधारमा दर्ता भएको छ। यद्यपि यो अदालत पुगिसकेको विषय हो, आजबाट अदालत पुगिसकेको विषय हो। अदालतले हामीले जुन अध्ययन गर्यौं त्यसै गरी अभियोग पत्र, तथ्य, प्रमाण सबै अध्ययन अदालतमा हुने नै छ। त्यो सबैको अध्ययन विश्लेषणका आधारमा न्याय अन्याय अदालतले छुटाउनेछ। त्यो छुट्याउने दायित्व अदालतको। हाम्रो प्रारम्भिक अध्ययनले यति देखाइसकेको सन्दर्भमा अदालतले यस विषयमा ठोस आधार र प्रमाणहरूको खोजी गर्ने नै छ। अब प्रक्रिया त्यसतर्फ गएको छ। हाम्रो प्रारम्भिक अध्ययनले रवि लामिछानेप्रति अभियोग जुन कसुरमा, तीनवटै कसुरमा जुन जुन माग दावी साथ गरिएको छ त्यसको यथेष्ट प्रमाण पुष्टि हुने, म त यति बेलै भन्छु कि रवि लामिछानेलाई अभियोग पुष्टि हुने आधार र प्रमाण यो अभियोग पत्रमा छैन। यद्यपि चर्चा चेकदेखि लिएर बही खातासम्मको गरिएको छ, तर ती सबै आधार र प्रमाणहरू यो मुद्दा तीनवटै कसुरलाई प्रमाणित गर्नका लागि पर्याप्त हुँदैनन्।
यो प्रारम्भिक अभियोग पत्र हेरेर हामीले तयार गरेको विश्लेषण यति हो। यो विश्लेषणका आधारमा तपाईँले रवि लामिछानेमाथि अभियोग दर्ता भएको, तपाईँहरू बीचमा पनि यो अभियोग पत्रका फाइलहरू आइसकेका हुन सक्छन्, सार्वजनिक मिडियामा आइसकेको छ। यहाँहरूले पनि विश्लेषण गरेर कति दुध कति पानीमा छ यो अभियोग भनेर विश्लेषण गर्न सक्नुहुनेछ। आफ्नो तर्फबाट विश्लेषण गरेर रवि लामिछाने विरुद्ध राज्यले साधेको एउटा प्रतिशोधको श्रृङ्खला अदालतसम्म पुगेको छ। यो अदालतमा पुगेको विषयमा अब थप टिप्पणी भन्दा पनि अदालतले उहाँलाई न्याय दिन्छ भन्नेमा उहाँ डे वानदेखि विश्वस्त हुनुहुन्थ्यो र आज पनि विश्वस्त हुनुहुन्छ। अदालतले रवि लामिछानेलाई न्याय दिनेछ। यो संक्षिप्त विश्लेषण अहिलेलाई यति नै। धन्यवाद, नमस्ते।